जसले पनि हिजो हेर्नु भएको थियो पार्ट 1 भनेपछि केही कुराहरू, बहुत कुराहरू पनि बुझ्नु भएको छ होला। त्योभन्दा पनि अगाडिकाहरू पनि एम ढकालका कुराहरू हेर्नु भएको होला तपाईँहरू दर्शकबिनहरू। म धेरै बोल्न चाहन्न, म सिधै एम ढकालकै भिडियो देखाउन चाहन्छु तपाईँहरूलाई। आखिर उहाँले कतिको दाबी गरिराख्नु भएको छ त, किन दाबी गरिराख्नु भएको छ त, आखिर उहाँको छोरा दीपक ढकाल भन्ने निर्दोष छ भन्ने कुराको उहाँसँग के छ प्रमाण, के छ ठोस सबुतहरू, सबै कुराहरू अब उहाँले यो भिडियोमा भन्नुहुन्छ। फेरि पनि मैले हिजोको पार्ट 1 चाहिँ के भयो भनेपछि भिडियो लामो हुन्छ भनेर मैले लामो भिडियो हालिनँ, त्यसैले आज चाहिँ उहाँको सबै फाइनल गरिदिने हो भिडियो। आज चाहिँ ढुक्क भएर हेर्नुहोस् अनि आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। ढिला नगरिकन हामी भिडियो सुरु गर्छौँ दर्शकबिनहरू। त्योभन्दा पनि पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला दर्शकबिनहरू, है त।
यति सहयोग, यति विश्वास गरेको साथीले त्यस्तो गर्यो होला भनेर यदि त्यस्तो उसलाई थाहा हुन्थ्यो भने त्यो घटनामा ऊ पनि किन जान्थ्यो र?
सुन्नुहोस्,
ऊ त निस्वार्थ, उसलाई इनिसालाई कसरी बचाउन सकिन्छ भन्ने हिसाबमा गएको छ होइन। कति आत्तिएको छ, कति छटपटाएको छ। तपाईँले त्यो 36-37 मिनटको सिसी क्यामेराको त्यो फुटेजमा तपाईँले देख्न सक्नुहुन्छ कति आत्तिएको छ। अनि उसले भनेको पनि छ, उसलाई लोकेसन पनि थाहा छैन एक्चुअलमा कहाँ गएको भन्ने कुरो। अनि उसले भन्छ यस्तो ठाउँमा किन गएको, यस्तो अल्टो ठाउँमा किन गएको, यस्तो काम बहुत गलत छ साथी यो भनेर उसले आत्तिएको पनि छ।
सुन्नुहोस्,
अब काम त गलत भइसक्यो, उसले केही बचाउन सकिन्छ भनेर धेरै प्रयास गरेको छ। तर यहाँ के भइदियो भन्नुहुन्छ भने सुरुदेखि नै सामाजिक एट्याकमा, सामाजिक सञ्जालमा पुरा मान्छेले यस्तो भ्रम फैलाइदियो कि उनीहरूको क्यारेक्टर नै आएन कि यसमा के क्यारेक्टर आइदियो भने उनीहरूको तिनजना भाइहरूको बाबुहरूको एकदम यिनीहरू सबै बलात्कारै गर्नको लागि गएको, यिनीहरूले बलात्कारै गरे, यिनीहरूको चाहिँ एकदम हो भए यो उसको इनिसा नानुको शारीरिक उसको घटनाको हेर्दाखेरि बहुत भयावह छ, त्यो हामीलाई पनि थाहा छ।
सुन्नुहोस्,
अनुसन्धानपछि आउने कुराहरू यदि मेरो घरमा सिसिटिभीको फुटेजको रेकर्ड हुन्थेन भने आज मैले पनि त्यही भन्थेँ होला, मेरो छोरासँग मेरो छोराले कहीँ गर्यो कि केही गर्यो कि भन्ने मलाई पनि डाउट हुन्थ्यो होला। तर मैले यति हुँदा हुँदा यति राख्दा राख्दा पनि यति सामाजिक सञ्जालमा यति एट्याक भएको छ कि त्यो सहनै सक्न गाह्रो भइरहेछ कि।
सुन्नुहोस्,
अब उसले यति गरेर, यति मिहिनेत गरेर, उति साथीलाई यति बचाउन मानवता देखाएर यति गरेर गरेको चिजमा अहिले उसले पायो के, बदलामा के पायो? बलात्कारी हत्याराको उपहार पायो। अब यसलाई यो हिसाबले यो यस्तो चिजलाई मान्छेले कसरी हेर्ने? अब यो सब कुराले भन्दै गर्दा मलाई केही पनि असर पुग्दैन, मलाई कसैसँग केही मतलब पनि छैन। तर एउटा कुरामा बहुत दुःख छ कि जुन मान्छेले जुन एउटा व्यक्ति अथवा साथीको लागि यति मिहिनेत गरेर यति एउटा आफ्नो मानवता देखाएर बचाउन खोजिरहेको छ, त्यही मान्छेले यत्रो ब्लेम, यत्रो आरोप लागिरहेको छ।
सुन्नुहोस्,
अब यो कुरामा म धेरै नै दुखी छु। अब मेरो छोराले जुन इन्सानियत देखाएको छु यो कुरामा म धेरै खुसी पनि छु। अब थाहा छ मलाई यो अब सत्यको बाटो धेरै लामो हुन्छ तर जटिल पनि हुन्छ, तर एक दिन चाहिँ अवश्य पुगिन्छ। अब फेसबुक टिकटकमा धेरै नै मान्छे पुरा लाइक भ्युजको लागि यति गरेको छ, यति गरेको छ, तल्लो स्तरमा तपाईँले एकजना मान्छेले घटनाको प्रक्रिया बुझेर कसले के गरेको भनेर बुझ्दै बुझ्नु।
सुन्नुहोस्,
सिर्फ सुरुमा एकजना कुन मिडियाले हालेको थियो चारजना हत्यारा बलात्कारी भन्नु, अनि त्यही कुराको पछाडि लागेर हरेक मान्छेले त्यसको चाहिँ खण्डन गर्नेदेखि लिएर हरेक कुनै पनि नेपालमा यस्तो कुनै स्वच्छ पत्रकारिता रहन्छ कि कुनै पनि पत्रकारले अहिलेसम्म घटनाको प्रक्रिया के हो, यसमा कसले के रोल खेलेको छ, के भएको छ भन्ने कुरो कसैले बुझ्न खोजेन।
सुन्नुहोस्,
एकरो एउटै नेगेटिभ वर्ड, नेगेटिभ वर्ड। उसलाई भोलि पनि भोलि ऊ निर्दोष साबित भएर आए पनि उसलाई पनि यो समाजमा बाँच्नु छ नि त। यो तिरस्कार भोलि उसले यो हेऱ्यो भने कति असर पुग्छ उसले गरेको। अब उसलाई के हुन्छ भनेपछि अब उसलाई मात्रै होइन देशभरिको हाम्रो छोराछोरीलाई त अब एउटा कुरा के हुने, ऊ निर्दोष साबित भएर भोलि यिनी सबै कुराहरू साबित भयो भने त एउटा देशभरि एउटा कस्तो नेगेटिभ इम्प्याक्ट जाने भने जो मान्छेले सहयोग गर्छ त्यही मान्छे नराम्रो तरिकाले फस्छ भन्ने कुरा।
सुन्नुहोस्,
अब म यो कुरामा 100% कन्फिडेन्ट छु कि मेरो छोराले गलत गरेको छैन भने म किनभने एभिडेन्स र यो टाइमिङ प्रमाण आधारमा सबै भन्न सक्छु। अब यो अहिले मुचुल्का नआएसम्म तपाईँ घटनाको नेपाल प्रहरीले चाहिँ सम्पूर्ण कुरा पब्लिस नगरेसम्म यो टाइमिङ र यो सबै कुराहरूको चाहिँ टेक्निकल कुराहरू हामीले भन्न मिल्दैन। तर म धेरै दुखी छु आज। अब भ्युज भाइरल हुने चक्करमा मान्छेले यस्तो राजनीति गरिदिन्छ कि, यस्तो राजनीति गरिदिन्छ कि अब एउटा तपाईँको सभासद लेभलको मान्छेहरू आएर राजनीति गरिरहेछ यहाँ, सभासद लेभलका मान्छेहरू रोइरहेछ। स्पेसल रोआई, स्पेसल आँसु भनेको त उसको बाबा मम्मी, उसको दिदी बहिनीको होला कि बाहिरको फाल्टुको आँसु देखाउनु किन पर्यो यार? उहाँहरू यथार्थ कुरो बुझ्नु पर्यो नि त पहिला। अब यो सब खैर यो सब कुराले मलाई केही पनि मतलब गर्दैन। अब जुन हाम्रो मेरो छोराले देखाएको मानवता छ, पहिला मेरो टिकटक आइडीमा गएर भिडियो हेर्नुहोस्, मेरो जुन छोराले मेरो मानवता देखाएको छ त्यसको पनि मूल्याङ्कन गर्नुहोस्। अनि सस्तो लोकप्रियताको लागि कसैको लास, कसैको चाहिँ सासमाथि तपाईँहरूले चाहिँ यो सामाजिक सञ्जाल, यो टिकटक प्रयोगकर्ताहरूले चाहिँ कसैकोले पनि कसैले राजनीति नगर्नुहोस्। अनि स्पेसल तपाईँको चाहिँ वास्तविक पीडित भनेको इनिसाको बाबा र मम्मी भन्दा अरू यहाँ कोही पनि छैन।
सुन्नुहोस्,
बाँकी चाहिँ सब यो दुई दिनको देखावटीको लागि र दुई दिनको गर्नको लागि मान्छेले गरेको। अब मलाई विश्वास छ राज्यले कुनै पनि राज्यको यो न्यायालयले दिएको अहिले जुन भइरहेछ, यो जुन हाम्रो चाहिँ अदालतले दिएको जुनसुकै न्याय पनि मलाई कुनै कसुर मेरो छोरालाई दिन्छ भनेपछि मलाई जुनसुकै न्याय दिन्छ, जस्तो दोषी करार दिन्छ, दोषी आरोपी ठहराउँछ भने मलाई बिल्कुल हाँसी हाँसी म स्वीकार्न तयार छु।
सुन्नुहोस्,
यसमा जुनसुकै फैसला आए पनि म एकदम सरकारको जुनसुकै न्यायालयको जुनसुकै फैसलालाई पनि म एकदम हाँसी हाँसी स्वीकार्न तयार छु। यदि मेरो छोरा दोषी करार र दोषी ठहर्छ भने, हत्यारा र बलात्कारको दुइटै केसमा ठहर्छ भने नेपाल सरकारको अनुसन्धान, नेपाल प्रहरीले अनुसन्धानले, नेपालको सिआइबी ब्युरोले, कुनै पनि संस्थाले चाहिँ एउटा ठहर्छ भने मेरो छोरालाई मैले आगामी बन्ने नयाँ सरकारको, बालेन सरकारको जुन नयाँ सरकार बन्दैछ त्यो सरकारलाई अनुरोध गर्दछु कि मेरो छोराबाट फाँसीको स्टार्ट गरियोस्।
सुन्नुहोस्,
म मेरो छोरालाई सर्वप्रथम म नेपाल सरकारको नयाँ नियमको फाँसी बनेको, नयाँ नियमको फाँसी बनाएर सुरुवात मेरो छोराबाट गर्न चाहन्छु। यदि मेरो सरकार के अरे मेरो छोरो दोषी भएर ठहर गरेमा, यदि न्यायालयले कुनै पनि यदि न्यायालयले मेरो छोरालाई अथवा अदालतले मेरो छोरालाई निर्दोष साबित गर्छ भने पनि त्यो म मान्न तयार छैन। जुन दिनसम्म इनिसाको बाबा मम्मीले दिपेश बाबुले यो चिज गरेको होइन भनेर उहाँको मनमा सबै कुराहरू भावनात्मक रूपमा उहाँहरूले हामीलाई बुझ्नुहुन्न, तबसम्म न्यायालयले अदालतले जुनसुकै चिज संयन्त्रले दियो भने त्यो म मान्न तयार छैन।
सुन्नुहोस्,
किनभने स्पेसल चोट भनेको, स्पेसल पीडा भनेको उहाँहरूलाई परेको छ। जो पीडित मान्छेले उसको मनमा एउटा कुरो म मेरो यो साँच्चै मेरो छोरीमाथि यो भएको रहेछ, मेरो छोरालाई यस्तो मान्छेले बचाउन खोजेको रहेछ, यदि यही मान्छेले मेरो छोरीलाई सम्पूर्ण कुरो टाइममा भएर सबै कुरो भनेको जस्तो भएर टाइममा बचाएको भए त यसको यो मान्छेको रोल ठुलो रहेछ भन्ने कुरो जबसम्म उहाँहरूले महसुस गर्नुहुन्न तबसम्म मलाई सुर्खेत अदालतले, सर्वोच्च अदालतले, जहाँको अदालतले मलाई निर्दोष साबित गरे पनि, मेरो छोरा दिपेशलाई निर्दोष साबित गरे पनि म त्यो कुरालाई मान्न तयार छैन जबसम्म उसको बाबा मम्मीले, नानुको बाबा मम्मीले मनमा लाग्दैन।
सुन्नुहोस्,
यो कुरा चाहिँ मलाई बहुत मनमा लागेको छ। अब कानुनले दिने र सबै कुरा समाजले स्वीकार्ने भए म मेरो छोरी उहाँहरूलाई म सुम्पिदिन तयार थिएँ, किनभने इनिसाको सट्टामा मलाई यति पीडा भएको छ, बिचरा कति पीडा भएको होला उहाँहरूलाई, कति तनाव होला।
सुन्नुहोस्,
अब कसले घटना कसले घटाएको के गरेको भनेको सम्पूर्ण कुराहरू अब लगभग लगभग भोलिको रिपोर्ट पर्सिको रिपोर्टमा आइहाल्छ। यसमा फरेन्सिक ल्याब टेस्टदेखि लिएर हरेक कुराहरू स्वाब टेस्ट हुन्छ, बाँकी कुराहरू टेक्निकल कुराहरू सबै कुराहरू पोस्टमार्टम रिपोर्ट आउँदैछ, त्यो कुराले पनि देखाउँछ सबै कुरा। अब तपाईँ हामीले अब यहाँनिर के छ भन्दाखेरि मान्छेले त्यसै नबुझिकन हत्यारा भनेको छ, फोटो हालिदिएको छ, बाबुआमाको फोटो जोडेको छ, जुन कुरा पुष्ट हुनु पऱ्यो नि त पहिला।
सुन्नुहोस्,
नेपाल सरकारलाई सबैले मान्छ, राज्यभन्दा ठुलो को छ यहाँनिर? राज्यभन्दा ठुलो को न तपाईँ छ न हामी छ। राज्यले गरेको एउटा अब यहाँनिर पैसाको चलखेल भयो भनेको छ, यो भनेको छ, त्यो भनेको छ, नागरिकताको उमेर घटाइएको भनेको छ। को मान्छेले भन्छ नागरिकताको उमेर घटायो भनेर? मेरो बाबुको नागरिकता 2 महिना के अरे 16 वर्ष 3 महिना जति भयो होला। ल उमेर घटाएर देखाउनु, मेरो बाबुको उमेर घटाएर देखाइदिनुहोस्।
सुन्नुहोस्।
कौन मान्छे आउँछ यहाँ आउनुहोस्, म त्यसलाई कति लाख रुपियाँ कति कति करोड रुपियाँ दिनुपर्ने म दिन्छु। उमेर घटाएर घट्ने चिज हो नागरिकता? यत्रो अहिले यति फ्रेस छ, यति जमाना कहाँबाटदेखि कहाँ पुगिसक्यो, डिजिटल अनावश्यकमा वाहियात हल्ला फिजाइदिएको छ मान्छेले, एउटाले एउटा समाचार लेखिदिएको छ, अर्कोले अर्को समाचार लेखिदिएको छ। तपाईँले यति यो सब चिज गरेर अर्काको चाहिँ यो जीवनमा खेलवाड मजाक गरेर के फाइदा छ यार?
ल हेर्नुहोस् साथीहरू, सारा नेपाली 3 करोड जनताले पनि अहिलेसम्म पनि 4 जना नै दोषी हुन्, ती बलात्कारपछि हत्या गरेकै हुन् भन्ने दाबी गर्दा पनि अहिले चाहिँ दीपक ढकालका बुबा एम ढकाल चाहिँ आएर भन्नुहुन्छ कि अहिले पनि दाबी गर्नुहुन्छ उहाँले कि मेरो छोरा निर्दोष छ, मेरो छोरा निर्दोष छ भन्ने अहिलेसम्म पनि दाबी गर्दै हुनुहुन्छ उहाँले। दर्शकबिनहरूलाई हेर्नुहोस् अब के भन्ने यस्ता यस्ता मान्छेलाई। अब आगामी दिनमा हुन त साथीहरू यस्तो हुन्छ, अब उहाँसँग केही पनि ठोस सबुत प्रमाणहरू छन् भनेपछि हाम्रो भन्नु केही छैन, त्यो त जे पनि गर्छ कानुन प्रक्रियाले गर्ने हो हैन, कानुन प्रक्रियाद्वारा जाने कुरा कानुनले गरिहाल्छ। तपाईँहरूलाई प्लिज कृपया आफ्नो प्रतिक्रिया कमेन्ट्स गर्न नभुल्नुहोला। आगामी दिनमा फेरि पनि म यस्तै यस्तै भिडियो लिएर आउनेछु। तबसम्मको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। Bye bye.